टासी देलेक, छ्याजलो र कुदो जङ्बो अनि नमस्कार गर्दै आज फेरि म एक बिहानै अहिले 7 बज्यो र म चाहिँ यहाँनिर टिटी मार्केट, चाइना बजारको टिटी मार्केटमा आएको छु। बिहान सन्डे यहाँ हाट लाग्छ अरे। त्यो पुरानो कुराहरू सम्झेर म तपाईँहरूलाई बताउने। टिटी मार्केटको यो सन्डे मार्केट लाग्ने बिहान यही हो। र म
600 रुपियाँ किलो। ये हाफ किलो का है। ये पोर्क है ना? पोर्क।
Nice to meet you. तपाईँ के अरे?
मेरो नाम महेन्द्र लामा।
महेन्द्र लामा, त्यही त हेर्छु म दार्जिलिङबाट आएको कि।
हजुर, ए, तपाईँ
तपाईँलाई हजुर। र मैले यहाँ तपाईँलाई एउटा सानो ल यो टिटी बजारको यो चाइना बजारमा यहाँ महेन्द्र सरलाई पनि भेटेँ मैले, एकदम खुसी लाग्यो, आफूलाई हर्ष लाग्यो है। यो त जुन चाहिँ यो चाइना बजार यो टिटीको जुन चाहिँ त्यो छ नि, यो टेराटी बजार नि।
टेराटी मार्केट, हजुर।
पहिला भयङ्करै हुन्थ्यो यहाँनिर आएको म।
हजुर।
किनकि पहिला म यहाँ काम गर्दाखेरि मैले इभन म आफैले पनि यहाँ दोकान थापेको यहाँनिर।
ए, यहाँनिर?
यहाँनिर, हजुर। बिहान दोकान थाप्थेँ अनि अफिस जान्थेँ।
तपाईँ कहाँ, घर कहाँ?
म अहिले घर चाहिँ मेरो घुम हो।
हजुर।
र म अहिले फ्यामिलीलाई लिएर यहाँ आएको छु। हजुर। र यो चाहिँ म बिर्सिनु सक्दिनँ भनेर चाहिँ म यहाँ आएर अलिकति सानो खिचेको क्या। खुसी लाग्यो तपाईँलाई दाजुलाई भेटेर, एकदम खुसी लाग्यो।
ल,
thank you. र यो बहिनीको यहाँ चाहिँ रहेकोमा हाम्रो यहाँ एकैजना यहाँ बहिनी मात्रै रहेछ एकजना, एकदम मैले पुरानोमा देखेकोमा चाहिँ यहाँ बहिनी मात्रै देखेँ, अरू त सब प्रायः प्रायः कोही देखिनँ नयाँ चाहिँ। यहाँ फिस बल र उयो है, यहाँ अगाडितिर छ एक दुईवटा फिस बलहरू पाइन्छ बिहान। र यहाँ चाहिँ सन्डे चाहिँ साह्रै भिड हुन्छ, यो फिस बल खाने, के खाने, टाइपो खाने है। यो दोकान हो, यहाँ हो। यहाँनिर एउटा मोमोवालाले दोकान थाप्थ्यो यहीँनिर, आजकल छैन रहेछ। अब मैले चाहिँ कुन चाहिँ सालको कुरा गरेको भन्दाखेरि मैले 93 टु 95 सम्मको कुरा गरेको। त्यति बेला चाहिँ म पनि यहाँ बिहान दोकान लगाएर, यहीँनिर दोकान लगाएर म अफिस जाने गर्थेँ विन्टरको टाइममै, अरू बेला समरमा चाहिँ होइन। र यहाँ तपाईँहरूले यस्तो खानेकुरोहरू पाउनुहुन्छ, यो टाइपोहरू, योहरू चाहिँ मोमो पनि, स्टिम मोमो है। यहाँ अब छैन रहेछ प्रायः प्रायः। चाइनिजहरू चाहिँ प्रायः प्रायः चुडिसकेछ। यतापट्टि चाहिँ सब्जी मात्रै छ। र यहाँनिर रहेछ हाम्रा चाइनिजहरू, यहाँनिर उहाँहरूले चाहिँ चाइनिजको यो के केहरू बेच्दो रहेछ है। Nice to meet you. अनि यता त डल्लै सब्जी मार्केट मात्रै रहेछ, यता छैन रहेछ अब। यो पहिलातिर हुन्थ्यो, त्यो छैन रहेछ अहिले। यहाँ आनी पनि रहेछ। पहिला यो दोकान यहीँ थियो। पुरानो दोकानेमा भेटेको हाम्रो यहाँ दिदी र यहाँ उहाँ हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ यहाँनिर दोकान लाउँथ्यो है। पहिला हामी यहाँ आउँथ्यौँ नि, आएर यहाँनिर दोकान पनि लगाएको नि, 92-93को कुरा हौ, 93-94को कुरा। यहाँ आनी थियो एउटा, बित्नुभयो, उहाँ बित्नुभयो सबै। यहाँनिर टेबल लाएर बस्थ्यो। यहाँनिर हामीले त्यो कम्बलहरू के केहरू बेच्थ्यो, चाइनिज कम्बलहरू। त्यति बेला तपाईँ हुनुहुन्थ्यो, तपाईँ थियो। यहाँ पुरानोमा तपाईँलाई देखेँ, अनि यहाँ हाम्रो बहिनी एकजना ऊ बेच्ने, ऊ बहिनी रहेछ। अरू त त्यो मेरो त्यो आनीहरू थियो, उनीहरू त सब बितिसकेछ।
हाम्रो 86 थियो है। त्यहाँ यता उतापट्टि चाहिँ सबै यो मधेसीले औगटिसकेको छ, सबै सब्जीहरू र के के बेच्दो रहेछ। अन्त यहाँको चाहिँ यो एउटा फेमस हो एउटा भन्दाखेरि मैले यो चाहिँ निकै बिक्री हुन्थ्यो, यो निकै बिक्री हुन्थ्यो यो कुरो चाहिँ।
10 रुपियाँ दे।
यसको क्या बोलता है त?
खालि 10 रुपियाँ।
यसको क्या बोलता है भैया?
Sweet bread, sweet bread, sweet bread.
हाँ? Sweet bread. यो चाहिँ निकै बिक्री हुन्थ्यो त्यति बेला, निकै लान्थ्यो। अभी त यहाँ एउटै जग्गामा रहेछ, आगे त बहुत जग्गा में मिलता था ना ये, अभी तो आप ही लोग बिक्री करता है बस। चाइनिज उयो हो, यही हो। यति भन्दै अब यहाँको हालत देखेर दुःख लाग्यो। पहिला जुन चाहिँ मार्केट लाग्थ्यो त्यो मार्केट फिलहाल छैन रहेछ। चिनाहरू पनि बहुतै कम्ती रहेछ। यहाँ ससेसहरू पनि पाइन्छ मजाले है। अनि अब म तपाईँहरूलाई एउटा, म पहिला यता आउँथेँ, यहाँ कुनामा कता बुद्धिस्ट टेम्पल छ, त्यो म देखाउनु लगिरहेको छु। त्यो बुद्धिस्ट टेम्पलको लागि चाहिँ तपाईँले यहाँबाट जानुपर्छ। उताबाट होइन, उताबाट होइन, जानुपर्छ, यताबाट जानुपर्छ। यो गल्ली छ, यो गल्लीबाट सिधा छिरेपछि तपाईँको यो बिबी गाङ्गुली स्ट्रिट भनिन्छ यसलाई। यहाँ आएपछि ऊ पर त्यो रातो बिल्डिङहरू देख्नुहुनेछ, त्यो सबै उहिले त्यो सबैमा चाइनिजहरू बस्थ्यो अरे, चाइनिज र एङ्ग्लो इन्डियनहरू। अहिले चाहिँ छैन। अब यो बिल्डिङहरूमा चाहिँ उहिले चाइनिजहरू पुरा बस्थ्यो अरे। यसलाई चाहिँ भनिन्थ्यो बाउ ब्यारेक। यो बाउ ब्यारेकबाट तपाईँ सिधा छिर्नुपर्छ भित्र। यो बिल्डिङमा सबै चाइनिजहरू बस्थे। बाउ ब्यारेकबाट सट्ट छिरेपछि तपाईँहरूले यता भेट्नु सक्नुहुन्छ। देब्रे मोड्नु, दाहिने मोड्नुपर्छ। दाहिने मोडेपछि तपाईँहरूले यहाँनिर महाबोधि धर्मचक्र सभा केन्द्र, यहाँनिर चाहिँ तपाईँहरूले बुद्धिस्ट टेम्पल देख्न सक्नुहुन्छ। यो बुद्धिस्ट टेम्पल हो है। यहीँनिर चाहिँ म पनि धेरै ताल बसेको हो। यहाँभित्र चाहिँ तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। यहाँ कोठा पाउँछ है, कोठा पाएर तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्छ। यो चाहिँ त बुद्ध धर्म अङ्कुर सभा इन्डियाको हो। यहाँभित्र एक मिनट, यहाँभित्रनिर एउटा मन्दिर पनि छ, बुद्धको स्ट्याचु छ, त्यो म तपाईँहरूलाई देखाउनु चाहेँ। यो चाहिँ बुद्धिस्ट टेम्पल चाहिँ हो, अफिस हो। यतातिर रुमहरू सबै पाइन्छ, नयाँ पुरानो सबै। यहाँ पनि तपाईँहरूले रुम चाहिँ पुरा एभाइलेबल पाउनुहुन्छ।
म यहाँबाट पनि निस्किँदैछु। यहाँ पनि हाम्रो दार्जिलिङकाहरू धेरै टुरिस्ट घुम्नु आउनेहरू, कलकत्ता घुम्ने आउनेहरू बस्नुहुन्छ। यसको लागि तपाईँले एडभान्समा बुक पनि गर्नु सक्नुहुन्छ फोन नम्बर लिएर। यसलाई चाहिँ भन्छ महाबोधि बुद्धिस्ट विहार, सभाङ्कुर, कलकत्ता भनेर खोज्न सकिन्छ। यो मैले देखाउनु चाहेँ। अब म फर्केर जाँदैछु। म कलकत्ताको बुद्धिस्ट टेम्पल घुमेर आएर तपाईँहरूलाई देखाएर अब म फेरि यही जग्गामा आएको छु। यो चाइना सिटी मार्केट। यहाँ बिहान हाट लाग्ने गर्छ, खालि बिहान मात्रै लाग्छ, बिहान 6 देखि लिएर 10 बजीसम्म मात्रै। त्यसको बादमा यो सबै बन्द हुन्छ। र आज चाहिँ म अन्तिम दिनमा यहाँ आएको हो। आज चाहिँ म अब आज कलकत्ता टुरको मेरो कम्प्लिट भएर आज चाहिँ हामी घर फर्किन लागिरहेछौँ। भन्दै एकदम अब यो एकदमै छुट्याउनु नसकिने। के खाँदैछ? के खाएको? ए र यहाँ मेनुमा चाहिँ यस्तो रहेछ, prawn siomai, fish siomai, Chinese breakfast यो प्रकारको पाउनुहुन्छ। म यहाँनिर आइरहेको छु। यो आउनुको मेन कारण चाहिँ यहाँनिर छ यो पाउचुङको दोकानमा केही झ्याङ्ग्लुहरू, चाउचाउहरू किन्नु आएको हुँ। र यो चाहिँ फेमसै छ दोकान, उहिलेदेखि यही दोकानबाट नै हामीले किन्थ्यौँ। र म भित्र पस्दैछु है। किम, उहाँको मालकिनीको नाम चाहिँ किम हो। र यसरी सिँढीबाट चढ्नुपर्छ। यो फर्स्ट फ्लोरमा छ है। र उनीहरूको मेन फ्याक्ट्री चाहिँ उता ट्याङ्ग्रामा छ। र यसरी भित्र पसेपछि तपाईँले यसरी देख्न सक्नुहुन्छ, यति राम्रो छ जग्गामा है। भेराइटी सामानहरू पाउँछ यहाँ। र म्याडम त छैन रहेछ दोकानमा, उनीहरूले के के किन्दैछ। माछै सामानहरू छ है, लिएर राखेको छ। यहाँ पकाउने सामानहरू छ। जति पनि छ सबै तपाईँको ससेसहरू हो, झ्याङ्ग्लु हो, सोयाबिन सस, राइस सस, यतापट्टि आएपछि चाहिँ तपाईँको मसला पाइन्छ। ओनियन, र यहाँ चाहिँ मसला चाहिँ चाइनिज फुडको लागि तपाईँको यहाँ मसला चाहिँ भेराइटिज पाइन्छ। र यहाँ रहेछ काउन्टर, प्याक गरेर राखेको, यसरी फ्रिजमा पनि राखेको रहेछ। यो चाहिँ तपाईँको प्रन सुप छ। यसरी नै तपाईँको प्रन सुप बनिन्छ। यो चाहिँ तपाईँको बनिनु आँटेको हो। यहाँ पनि पकाएर राखेको रहेछ बिचमा। उनीहरूले हेर्दैछ के के छ।
यहाँ चाहिँ यो चाहिँ झ्याङ्ग्यू चाहिँ यहाँ पाइन्छ। यहाँबाट तपाईँको टोमेटो सस रहेछ, यो ग्रिन सस, रेड सस रहेछ। यहाँ चाहिँ झ्याङ्ग्यू 1 नम्बर 1A त्यस्तो हुन्छ। यो झ्याङ्ग्यू होइन, यो चाहिँ नम्बर 1 A, number 1 झ्याङ्ग्यू, यो एकदम कडा।
चिकन मोमो।
Thank you. यो चिकन मोमो, यो रेगुलर चिकन मोमो पनि छ, यो बटर मोमो वो नहीं मिलेगा वन का?
हाँ मिलेगा।
हाँ मिलेगा है।
मिलेगा।
उसका मसाला का संग में मसाला भी मिलता है।
ना, सीट है दादा, ये सीट है।
हाँ यहाँ चाहिँ मोमो हेर न, स्टिम
10.5।
मोमो,
ये मोमो यहाँ चिकन मोमो, चिकन है।
चिकन मोमो उयो पनि पाउँछ अरे, के अरे उयो पनि पाउँछ अरे हौ, टाइपोको, ए टाइपो अरे उयो के भन्यो, वान्टनको मोमो पनि पाउँछ।
चिली चिकन। सीट है। सीट है, वान्टन सीट। सीट है।
यस्तो छ। र जो पनि कलकत्ता घुम्न आयो तपाईँलाई झ्याङ्ग्यूको जरुरत पऱ्यो, चिप्सहरू जरुरत पऱ्यो भने चाहिँ तपाईँहरू यहाँ आउनुहोस् यो दोकानमा है भन्न चाहे। प्रवीण भाइ नमस्कार।
जी नमस्ते।
हाँ कैसा है?
जी नमस्कार।
बढ़िया।
सब ठीक है दादा।
दीदी कहाँ है अभी?
दीदी तो अभी नहीं है।
आएगा आने तो
नो, अभी तो नहीं।
मालूम नहीं। कल यहाँ मार्केट लगे ना नीचे, वहाँ पर जाने हो, वो क्या क्या मिलेगा वहाँ पर?
जी जी, चाइना हो। जी, वहाँ पर चाइनीज आइटम।
वही फिश बॉल Chinese item है।
जी, सुबह 7 बजे से।
सुबह 7 बजे। अभी तो उतना भीड़ नहीं होगा।
ना भीड़ होता है संडे को।
नहीं, पहले तो बहुत भीड़ होता था, जब चाइनीज लोग बहुत था।
सब चीज़ तो चला गया,
हाँ सब तो चला गया ना। हाँ वहाँ अभी खाने के लिए क्या क्या है वहाँ पर?
कल्चर सब चीज़ बदल गया। तो चाइनीज आइटम आपका
फिश बॉल क्या क्या है ना, फिस बॉल ये क्या क्या होता है?
तो नहीं पता।
फिस बॉल फेमस है।
हाँ।
ये मच्छी का पापड़ मैडम 95। चिंगड़ी का आता वो, हाँ वो 100 रुपया पैकेट। ये भी अच्छा है लेकिन प्रॉन अच्छा रहता है मैडम।
यो तेरो कुन चाहिँ हो? यो छिल्ला चेन्ज भएछ सामान।
ये प्रीमियम वाला मैडम, इसमें बहुत ज़्यादा फ्लेवर है।
यो हाम्रो हो यतापट्टिको चाहिँ।
ये 100 रुपया पैकेट।
ए एउटाकै 200 अरे।
ये प्रीमियम पापड़ मैडम, इसमें तो 3 गुना प्रॉन है जो
यो पनि हो हाम्रो।
ये फिश का मीठा अच्छा है।
यो पनि यो पनि।
फिश का भी बढ़िया है लेकिन प्रॉन में फ्लेवर आएगा।
यो सब अब कोसेली दिनुलाई किनेको,
प्रॉन तो पहले खाया ना,
ट्राई कीजिए, बढ़िया है। ये सब अलग अलग बिल बनेगा ना एक साथ।
प्लस लोसारमा खानु, लोसार पनि नजिकै छ, प्लस उसले लोसारमा खानुको लागि पनि किनेको हो।
मैडम कहीं आ रही है ना। और एक ट्रॉली लाना रे। हाँ
अच्छे से दार्जिलिङ ले
कार्टुन
ठीक है, हम बना देगा कार्टून।
जाना है, दार्जिलिङ ले जाना है ल।
एक ही कार्टून में चाहिए सब।
यहाँनिर बटम मसरुम पनि रहेछ, यो सुकाएको ड्राई बटम मसरुम हेर्नुहोस् न तपाईँ क्या मिठो भएछ।
कोही थियो होला हौ यो
ज्यू, अब हाम्रो सामान पनि प्याकिङ भयो।
अन्त भने त 56 6.5को।
यो कार्टुन
अँ
र यो कार्टुन हो एउटा, अर्को एउटा कार्टुन कता रहेछ, यो पनि हो। जम्मा 4 कार्टुन भएछ हौ,
लगै पर्छ यहाँबाट धरमतला, यहाँ ट्रेनमा जानु पनि त यहाँबाट त ऊ यहाँ जाँदा अस्ति हामीलाई आउँदाखेरि 800 रुपियाँ लाग्यो गाडीमा।
4 कार्टुन भएछ। अब हामी यहाँबाट एकछिन बडा बजारको ट्रिप, बडा बजार यिनीहरूलाई घुमाउनु लाँदैछु।
अब यहाँबाट धरमतला कति बेला लाग्छ होला कुन थाहा भयो।
अलिकति केही सौदा छ कि बडा बजार जाने हामी।
20
जाउँ जाउँ, हाम्रो यो प्याकिङ यहीँ होस्, अनि जाने बेलामा लानुपर्छ ल।
ल लग्यो कतै को छोरीहरूले त्यो
कितना बजे तक प्रवीण, कितना बजे तक खुला रहेगा? हाँ
6 o'clock, 6 बजे तक दादा,
अँ यहाँ गर्ने त्यो बहिनी।
हाँ 6 बजे तक।
6 बजे तक।
थोड़ा बडा बजार पहुँच के आते हैं हम लोग, इधर ही रहने दो, उसके बाद ले जाएगा।
राइस का बनता है वही तो उसमें मिक्स है।
ल त दर्शकवृन्द, म चाहिँ अब बडा बजार आइपुगेँ है।
बडा बजारमा अब तपाईँहरू मान्छेको के अरे व्यापारीहरूको भिड हेर्नुहोस् है कस्तो छ। यही हो बडा बजारको यहाँको मान्छे आउने जाने भिड। अब यहाँबाट एक एकवटा दोकानको एक एकवटा उयो हुन्छ, सुरु हुन्छ यहाँबाट। यही बडा बजार मार्केट। र यहाँनिर चाहिँ तपाईँले सब कुरोको होलसेल पाउनुहुन्छ। यहाँ यो मार्केटमा चाहिँ एकदम सबको होलसेल, एक एकवटा कुरोको सबको होलसेल पाउँछ। यहाँबाट पस्यो पनि हुन्छ। हामी चाहिँ यताबाट भित्र पस्नु त भित्र फेरि पुरा दोकान छ। यो भित्र गल्लीमा पुरा दोकान छ भित्रभित्र। र यहाँ चस्माको भनेको चस्माको लाइन मात्रै हुन्छ यहाँनिर, खालि चस्मै चस्मा, खालि चस्मै चस्माको लाइन हो। यहाँ भित्र पस्नु, भित्र पस्नु न, त्यो छैन, यताबाट हो। चस्माको मात्रै हो यो त। यहाँ त खै कता ल्याएर खालि चस्माकै दोकान भएकोमा मात्रै ल्यायो। अब अघिको गरी चस्मा चाहिँ अब यहाँ चाहिँ तपाईँको कानको के के पाउनेहरू चाहिँ यता छ। यहाँ डल्लै यहाँ चाहिँ तपाईँको यो सबै पाउने बानीहरू के के पाउने सबै दोकान। यिनीहरूले यहाँनिर मोनोपोलीको केन्ची छिङ्रा किन्दो रहेछ
त्यसलाई नखिच्नु न। त्यो पनि हामीले उयसमा किनेको भन्नु त्यसलाई एम्बुलेन्समा।
मोनोपोली। र यहाँ मैले बग्री मार्केटमा यहाँ भाइसँग एकदम बात गरेँ है, खुसी लाग्यो। आपका दुकान कौन सा है?
मैं यहाँ पर सिक्योरिटी हूँ।
ओ सिक्योरिटी है। ओ तो यहाँ का ना जो भीड़ है वो उसका थोड़ा पिकअप करना है हमको, वो भीड़ लेकर। और ये इसको बोलता है ये बागरी मार्केट ना, बड़ा बाजार और उधर है और वहाँ और भीड़ होगा यहाँ से।
बागरी मार्केट। यस, और उधर है।
र हेर्नुहोस् दर्शकवृन्द है, यति भयङ्कर भिड छ, कहाँ आएको र कहाँ गएको र केही पत्तो छैन है। योभन्दा भिड अझै यता बडा बजारमा हुन्छ भन्दैछ, अघि मैले देखाएको। त्यो चाहिँ बग्री मार्केट हो। र यो भित्र चाहिँ तपाईँले होलसेल दबाईको, ब्यागको, प्लास्टिक, मनिहरी आइटम सबै यो भित्र चाहिँ तपाईँले मोटामोटी आधी दाममा नै पाउनुहुन्छ यो भित्र चाहिँ। र यो चाहिँ होलसेलर दोकानहरू सबै यहाँ चाहिँ एउटा पाउँदैन, तपाईँले कम्ती पनि तिनवटादेखि माथि, हाफ डजनदेखि माथि नै किनेको हुनुपर्छ।
र यिनीहरूले के गर्दैछ र यो बेगहरू यसरी त्यहाँ छ सबै। र त दर्शकवृन्द, अब यो मार्केटबाट म बाहिर निस्किँदैछु है। तपाईँले हेर्नु सक्नुहुन्छ कति भिड छ। र यो मार्केटमा चाहिँ तपाईँले भनेको जम्मै कुरो पाउँछ, एउटा कुरो मात्रै पाउँदैन तपाईँले। यो घरमा आमा र बाउ मात्रै पाउँदैन, बाँकी डल्लै कुरो पाउँछ सब होलसेलमा। त्यस्तो खाले हो यो मार्केट। र दर्शकवृन्द, अहिले घडी चाहिँ म बडा बजारको मार्केटिङ तुरेर यो पार्क सर्कसको 7 पोइन्ट क्रसिङमा आएको छु है। यो 7 पोइन्ट क्रसिङबाट आएर चाहिँ म तपाईँहरूलाई यो बिरला मन्दिर त्यहाँ लगिरहेको छु। त्यो चाहिँ कहाँबाट जान्छ भन्ने र त्यो बिरला मन्दिर चाहिँ कहाँबाट जान्छ भने यो म अहिले पार्क सर्कस मैदानमा छु है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ पार्क सर्कस मैदानमा। र म चाहिँ यो 7 पोइन्ट क्रसिङमा छु र म चाहिँ तपाईँहरूलाई अब बिरला मन्दिरमा लगिरहेको छु। यो अगाडि भव्य मस्जिद पनि देखिरहेछ। यो चाहिँ पार्क सर्कसको एकदम फेमस 7 पोइन्ट क्रसिङ हो, 7 पोइन्ट क्रसिङ भन्छ यो। र म चाहिँ जानुपर्छ यो कुइसमालको बाटो भएर बालीगञ्ज सर्कुलर रोड, र त्यहीँबाट म तपाईँहरूलाई बिरला मन्दिर लगिरहेको छु। यो सिधा अगाडि जानुपर्छ। र दर्शकवृन्द, म चाहिँ अहिले बालीगञ्ज सर्कुलर रोडमा छु, जहाँ चाहिँ तपाईँको यो बिरला मन्दिर अवस्थित छ। यो तपाईँले हेर्नु सक्नुहुन्छ अगाडि देख्दै गरेको यो थानो यो बिरला मन्दिरको हो है। अब म भित्र कहाँबाट पस्नुपर्ने त्यो हेरेर पस्छु। र तपाईँले अगाडि देख्नुहुन्छ भव्य बिरला मन्दिर है। यो अहिले खोलेको पनि छैन होला कि के हो। तपाईँहरूलाई मैले अहिले फिलहाल चाहिँ बाहिरबाट देखाइरहेको छु। यो चाहिँ हो बालीगञ्ज सर्कुलर रोडमा भएको बिरला मन्दिर, एकदम भव्य भव्य छ। र गेट त बन्द रहेछ, सायद खुलेको छैन होला कि क्या हो। कि आज सन्डे बन्द होला, सन्डे बन्द होला जस्तो लाग्यो मलाई है। यही थियो तपाईँको बिरला मन्दिर। यो चाहिँ ठिकै कहाँ अवस्थित छ भन्दाखेरि बालीगञ्ज सर्कुलर रोडमा अवस्थित छ। बाहिरको बिरला मन्दिरको बाहिरपट्टिको म गेटबाट खिच्दैछु, सायद भित्र खोल्छ कि खोल्दैन के हो। आज सन्डे बन्द होला जस्तो लाग्यो मलाई है। र त्यो यति भव्य छ मन्दिर, भव्य छ। यो गेट हो। म चाहिँ यहाँ बिरला मन्दिरमा आएको थिएँ है। यो सन्डेको दिन चाहिँ बन्द हुँदो रहेछ र बेलुका आरतीको टाइममा मात्रै खोल्छ अरे। र त्यति बेलासम्म त म घर फर्किसकेको हुन्छु। र अब यति बाहिरबाट खिचेर तपाईँहरूबाट बिदा चाहन्छु, त्यो जग्गाबाट बिदा चाहँदै अगाडि बढ्दैछु। ल त दर्शकवृन्द, अहिले घडी चाहिँ म आइटिआई ट्राम डिपोटमा आएको छु र बाटोमा मैले ट्राम नभेट्दाखेरि म डिपोमा आएर चाहिँ यो ट्रामको बारेमा तपाईँहरूलाई जनाउन चाहेँ। म कलकत्ता घुम्न आएँ है। कलकत्ता घुम्न आएपछि मैले ट्राम नदेखाउनु चाहिँ मलाई तौहिन हुन्छ। भन्नुको मतलब कलकत्ताको सान हो यो ट्राम चाहिँ। जबसम्म यहाँ ट्राफिक थिएन त्यति बेला चाहिँ यो ट्रामले चाहिँ यहाँको पब्लिकलाई, यो ब्रिटिसकालीनदेखिको ट्राम हो, है। र यसमा चाहिँ अब अहिले घडी चाहिँ धेरै मात्रामा कम भएको छ ट्राम चलाचल गर्नु, र यो कम्ती मात्रै चल्छ। यो कम्तीमा भनेदेखि यो आइटिआईदेखि लिएर धरमतलासम्म मात्रै चल्दो रहेछ, अरू जग्गा सबै ट्राम बन्द भएछ। कारण यसले ज्यादा ट्राफिक जाम गर्यो र त्यसको कारणले गर्दाखेरि यसको बदली बसहरू नै निकालेको छ। र म तपाईँलाई ट्राम देखाउन चाहेँ। अब म कलकत्ता घुम्न आएर यो ट्राम देखाएन भने यसको केही भ्यालु नै छैन, मेरो घुम्नु आउनुको केही भ्यालु नै छैन। त्यसलाई भन्छ नि उर्दूमा कलकत्ताको शान हो, यो चाहिँ हेरिटेज हो। जब ब्रिटिस कोलोनाइज थियो उहाँहरूले नै यो ट्राम पनि लिएर आएको। र यो चाहिँ तपाईँको ITI tram depot, Calcutta Tramways 1978 limited. र अब यो सिङ्गल बडी र डबल बडी रहेछ। यो चाहिँ टुरिस्टको लागि रहेछ, तपाईँहरू हेर्नुहुन्छ। यो tourist cab, tourist tram cab हो। हो भनेपछि यतापट्टिको चाहिँ यो चाहिँ तपाईँको पब्लिकको लागि, यो चाहिँ हामी जाने हो, यसमा चाहिँ हामी जाने हो। अब जानु आँट्यो, छुट्नु आँट्यो है। यो अगाडिको सेकेन्ड क्लास हो भनेपछि फर्स्ट सेकेन्ड क्लास हो भने यो थर्ड क्लासको हो। र म चाहिँ यसमा चढेर अब पर पार्क सर्कसम्म जानेछु भन्नु चाहे। अब अरू त ट्राममा चढिरहेको छु है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। म बाइक यहाँ अरू पेसेन्जरहरू पनि छ, एकदम यहाँ चढिरहेको छ। यहाँबाट म पार्क सर्कसम्म चाहिँ ट्राममा चढेर जाँदैछु भन्नु चाहे। अब ट्राम हिँड्यो है। यहाँ अगाडि ड्राइभर साहबहरू छ ट्रामको, यो चाहिँ इन्जिन यो रहेछ। र यो ट्राम चाहिँ अलिक स्लो हिँड्छ अरू गाडीहरूभन्दा। यसरी चलाउँदो रहेछ अगाडि। यो पार्क सर्कस आइपुगेँ है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ सबसे कम्ती भाडा ट्राममा कलकत्ताको ट्रान्सपोर्टमा चाहिँ यो ट्रामको छ। यो तपाईँ देखाइरहेको छु तपाईँलाई, 6 रुपियाँ मात्रै छ हेर्नुहोस्, ट्रामको खालि 6 रुपियाँ। मोटामोटी म 10 किलोमिटर जस्तो आयो होला यो ट्राममा यहाँसम्म। सबसे सस्तो कलकत्तामा ट्रान्सपोर्ट भएको चाहिँ यो ट्राम हो। तर यति हो, यो चाहिँ अलिक ढिलो हिँड्छ। तपाईँको हाम्रो दार्जिलिङको टोय ट्रेन जतिकै स्पिडमा चाहिँ हिँड्छ भन्दै अब म तपाईँहरूलाई आजको भ्लग मेरो यहीँ शेष गर्न चाहेँ। र यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् भन्ने आग्रह गर्दै आजको मेरो यो भ्लग यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद।